नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिनिस्ट्री मण्डली। यहाँ प्रत्येक आइतबार 10 बजेदेखि सँगै सेवा सुरु हुन्छ। कोही रोगी बिमारी हुनुहुन्छ आउन सक्नुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि केही फरक पर्दैन। हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ र उहाँले सबैलाई निको पार्नुहुन्छ। आमेन। म आजको वचन लिएर आएको छु, दुष्ट आत्माबाट कसरी छुटकारा पाउने। है, हामीले दुष्ट आत्माबाट कसरी छुटकारा पाउने भन्ने विषयमा मैले वचन ल्याएको छु। अनि अन्तिममा म छुटकाराको प्रार्थना पनि गरिदिनेछु। वचन अन्त्यसम्म सुन्नुहोला र तपाईँ निको हुनुहुनेछ, किनकि मैले बोल्दा बोल्दै तपाईँ कहाँ पवित्र आत्माको शक्ति आउनेछ। है, तपाईँले एउटा अन्तिम प्रार्थनामा याद गर्नुहोस् र तपाईँले एउटा तातो शक्ति आउनेछ, त्यो शक्तिले छुनेछ र तपाईँ निको हुनेछ। आमेन। हामी लूका 11:24-26 हेरौँ। है, लूका 11:24-26 हामी हेरौँ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो उभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। तब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढारेर सजाइराखेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन् खराब हुन्छ। हालेलुया। के भने त त्यो मानिसको पछिल्लो दशा चाहिँ झन् खराब हुन्छ पहिलोको भन्दा पनि। है, किन खराब हुन्छ त? जब उसले दुष्ट आत्मा निस्केर गयो भनेर रमाएर बस्छ अनि प्रार्थना गर्दैन, अशुद्ध कामहरू गरेर नै बस्छ अनि मुख छाड्ने झैझगडाहरू गरेर नै बस्छ अनि त्यहाँ चाहिँ परमेश्वरले बास गर्दैन। परमेश्वरले बास नगरेपछि त्यहाँ खाली भेटाउँछ। खाली भेटेपछि के गर्छ त? दुष्टहरूले अर्को 7वटा लिएर चाहिँ उसको शक्तिशाली साथीहरू लिएर चाहिँ त्यहाँ बास गर्दो रहेछ। अनि झन् पहिलाको भन्दा पछिल्लो जीवन चाहिँ खतरा, है, नराम्रो हुन्छ भनेर परमेश्वरको वचनले भनेको छ। यसकारण हामी सतर्क हुनुपर्छ। दुष्ट आत्मा निस्केर गयो, हामीले निको भयो, अब परमेश्वरलाई धन्यवाद दिने, पवित्र आत्मालाई बास दिने, परमेश्वरको विरुद्धमा हुने कुनै पनि काम नगर्ने बाहेक अरू केही पनि हुँदैन। आमेन। लूका 4:40-41 पनि हामी हेरौँ। अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरू हरेकमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्नुभयो। धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँले तिनीहरूलाई हकारेर बोल्न दिनु भएन, किनभने तिनीहरूले उहाँ ख्रीष्ट हुनुहुन्छ भनी चिन्थे। हालेलुया। भूत आत्माले प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने चिन्थ्यो र उनीहरूले चाहिँ चिच्याउँदै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै थियो। तब त्यहाँ चाहिँ येशूले के गर्नुभएको छ? तिनीहरूलाई हप्काउनु भएको छ, बोल्न दिनुभएको छैन र तिनीहरू निस्किरहेको छ। हामीले पनि त्यो दुष्ट आत्मालाई हप्काउनुपर्छ प्रभु येशूको नाउँमा, है, त्यो निस्केर जान्छ। किनकि मलाई यी कुराहरू थाहा थिएन, मलाई कसैले सिकाएको थिएन। तब मलाई प्रभुले दर्शन दिएर प्रभुले भन्नुभयो अनि मलाई मत्ती 10:8 देखाउनु भयो अनि मैले ती कामहरू गरेँ। अहिले मैले ती सबै काम गरिरहेको छु। है, तब अर्को मर्कुस 1:25 पनि हामी हेरौँ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लागा र त्यसबाट निस्किजा। अनि त्यहाँ चाहिँ त्यो दुष्ट आत्मा चाहिँ निस्केर गएको छ, है। अनि त्यो फर्केर कहिले आएको छैन। दुष्ट अशुद्ध आत्मा त्यो चिच्याउँदै कराउँदै गर्ने आत्मालाई निकाल्नु भएको छ। हामीले पनि त्यसलाई निकाल्नु, त्यसै गरेर निकाल्नु पर्दछ। आमेन। लूका 9:42 पनि हामी हेरौँ। तर त्यो आउँदा आउँदै भूत आत्माले त्यसलाई पछारिहाल्यो र ऐठन लाग्यो। तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नुभयो र त्यस बालकलाई निको पारेर त्यसका बुबालाई सुम्पिदिनु भयो। त्यो पछार्ने, लचार्ने, आँखोमा पार्ने विभिन्न कुराहरू यहाँ तिनीहरू कुरा तिनैवटा पुस्तकमा यहाँ यस्तो लेखेको छ। हकार्नुभयो, है, यहाँ कुनै पनि छैन बिन्ती गर्नुभयो जाऊ भन्नुभयो भने यहाँ चाहिँ हकार्नुभयो भनेको छ, है। कुनै पनि शान्तिसँग दुष्ट आत्मा जाँदैन। तपाईँको शत्रु तपाईँलाई भनौँ कुकुर बाटोमा भुक्दै आयो भने त्यसले हप्काएन भने त्यसले उल्टो टोक्न आउँछ। हप्कायो, केही ढुङ्गा केही हतियारले झटारो हान्नु खोज्यो भने त्यो कुकुर भाग्छ। शैतान पनि कुकुर नै हो है, दुष्ट आत्मा पनि कुकुर नै हो। जबसम्म हामीले त्यसलाई हप्काउँदैन त्यो निस्केर जाँदैन। यसकारण प्रभु येशूले पनि के गर्नुभएको छ त? हप्काउनु भएको छ र त्यो निस्केर गएको छ। र तपाईँ हामीले पनि हप्काउनु पर्दछ। लुका 10:19 के भन्छ? सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु र कुनै कुराले तिमीहरूको हानि गर्ने छैन भन्छ। यसकारण हामी शैतानदेखि डराउनु पर्ने छैन है। हामी तिनलाई हप्काउनुपर्छ र तिनीहरू निस्केर जान्छ। आमेन। मत्ती 8:16 पनि हामी हेरौँ। जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैले निको पार्नुभयो। यहाँ के भन्नु छ? वचनद्वारा नै है, हाम्रो ओठबाट निस्केको वचनद्वारा नै, हामीले हप्काएको वचनद्वारा नै, जो परमेश्वरको वचन छ, परमेश्वरको वचनमा कुनै एक ठाउँ यस्तो लेखेको छ, तिमीहरूले बोल्दाखेरि परमेश्वरको वचन बोलेको जस्तै गरी बोला भनेको छ। हामीले विश्वासको साथ बोल्नु पर्दछ, किनकि हामीलाई परमेश्वरको नाउँमा, प्रभु येशूको नाउँमा दुष्ट शक्ति, दुष्टको शक्तिमाथि विजय हुने, त्यसको शक्तिले निकाल्ने, भूत आत्माले धपाउने अधिकार दिनुभएको छ। आमेन। किनकि हामीले हाम्रो नाउँमा होइन, संसारको कुनै पनि देवी देवताको नाउँमा होइन, स्वर्ग र पृथ्वीको मालिक परमप्रभु परमेश्वरको नाउँमा हामीले तिनलाई निकाल्नु पर्दछ र तिनी निस्केर जान्छ। आमेन। किनकि याकुब 4:7 हेरौँ त के भन्छ? याकुब 4:7, यसकारण आफैले परमेश्वर अधीनमा राख, दियाबालसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। पहिलो नम्बर याद राख्नुहोस्, आफैले चाहिँ परमेश्वरको अधीनमा राख्नु पर्दछ है, मानिसको अधीनमा होइन, हामी परमेश्वरको अधीनमा राख्नु पर्दछ, बस्नु पर्दछ। यसको मतलब के हो? परमेश्वरको वचन अनुसार हामी चल्नु पर्दछ। परमेश्वरको वचनको अधीनमा बस्नु नै परमेश्वरको अधीनमा बस्नु हो है। यसकारण जब परमेश्वरको वचनको अधीनमा हामी बस्यौँ भने अनि हामीले त्यो दुष्ट आत्मालाई निकाल्न सकिन्छ। आमेन। अन्तिम वचन हेरौँ, रोमी 12:11 देखि 13 र 21 हेरौँ है त, के रहेछन्। 11 हेरौँ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्ना आशामा आनन्द गर, सङ्घर्षमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार गर राख, खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। हालेलुया। यी अधीनमा हामी बस्नुपर्छ। पहिलो कुरा जोसमा हामी पछि हट्नु हुँदैन है। दोस्रो कुरा सङ्घर्षमा हामी पवित्र आत्मामा प्रज्वलित हुनुपर्छ त। अनि प्रभुको सेवा गर्दै हुनुहुन्छ, प्रभु पवित्र आत्मामा शक्तिमा अघि बढ्दै प्रभुको सेवा गर्दै हुनुपर्छ। तेस्रो कुरा आफ्नो आशामा आनन्द गर भनेको छ, अनि सङ्घर्षमा धैर्य धारण गर भनेको छ हैन। अनि प्रार्थनामा के भनेको छ? निरन्तर लागिरह। हामी आज चर्च गएर आइहाल्यो, अब एक हप्ता पुग्यो भनेर मस्ती सुतेर बस्ने, कतातिर गर्ने गफ गरेर बस्ने मात्रै होइन, निरन्तर प्रार्थना गर। निरन्तर प्रार्थना मतलब के हो? दिनभरि बेलुकाभरि रातभरि प्रार्थना गर भनेको होइन, सही समय हुनुपर्छ है हाम्रो प्रार्थना गर्ने पनि। म पनि जतिखेर पाएँ त्यतिखेर, जतिखेर फुर्सद भयो त्यतिखेर प्रार्थना गर्थ्यो। तब त्यतिखेर मैले सही समय देखाइदिनु भयो। अनि मैले बिहान, दिउँसो, बेलुका, राति 4 टाइम म प्रार्थना गर्छु। राति म शैतानसँग लड्छु, मसँग लड्न कति आउँछ र पनि तिनीहरूमाथि म विजय हुन्छु प्रभु येशूको नाममा। आमेन। अनि तेस्रो कुरा 13मा सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार गरेर सन्तहरू, पास्टरहरू होइन, उहाँहरूको खाँचो अभावमा सहायता देऊ। तपाईँले जो नेतृत्व गरेको छ, तपाईँको घरमा पास्टरहरू गुरुबाहरू होलान्, उहाँको घरमा खाँचो अभाव होलान्, उहाँलाई त चुन्यो, नियुक्त गर्नुभयो, तपाईँ चाहिँ ए पास्टरले त उ गर्ने त हो नि होइन, पास्टरको त के खाँचो छ र भन्ने तपाईँको मनमा होला है। तर पास्टरहरूले खाँचो हुन्छ, अभाव हुन्छ, किनभने उहाँहरू मुख खोलेर माग्न सक्दैन। तपाईँहरूको सेवा गर्ने सेवकहरूलाई तपाईँले दिनुपर्छ। यदि धामी झाँक्री कहाँ गयो भने तपाईँ हजारौँ लाखौँ खर्च गर्नुहुन्छ, तर पास्टरहरू तपाईँ कहाँ सेवा गर्न आउँदा, तपाईँले दुष्ट आत्मा निकाल्न आउँदा, रोगी बनाई प्रार्थना गर्न आउँदा तपाईँहरूले चाहिँ खाँचो अभावहरू दिनुहुन्न भने तपाईँले राम्रो गरेको छैन। कुनै एक ठाउँमा वचनमा यस्तै लेखेको छ, भलाइ गर्न जानेर पनि भलाइ नगर्नेले पाप गर्दछ। याद कुरो राख्नुहोस्। अनि 21मा यस्तो लेखेको छ, खराबीबाट पराजित नहो, तर खराबीले भलाइले जित हो। तपाईँले खराबीको बदला खराबी नै गर्न खोज्यो भने त्यसले खराबी नै जन्माउँछ। तर खराबीको लागि तपाईँले भलाइ गर्दै गयो भने त्यो लज्जित हुन्छ। परमेश्वरको वचनमा कुनै ठाउँ एक ठाउँमा यस्तो लेखेको छ, जब तिमीले शत्रु भगाएर आउँदाखेरि खाना देऊ, होइन, लाउन देऊ, पिउन देऊ, बस्न देऊ, तब तिनीहरू चाहिँ के आगो टाउकोमा चाहिँ आगोको भुङ्ग्रो खन्याएको जस्तो हुनेछ भन्नुहुन्छ। जब तपाईँले खराबीलाई खराबी नै गर्यो भने त्यसले खराबी नै जन्माउँछ। तब तपाईँले भलाइ गर्न थाल्यो भने त्यसले खराबीले पनि भलाइले जित्नेछ। यहाँ के भन्नुहुन्छ? खराबीबाट पराजित नहो, मतलब खराबीबाट नहार, खराबी आयो भने त्यहाँबाट नभाग, तर खराबीले भलाइले जित। हालेलुया। जसले तपाईँले नराम्रो काम गर्छ त्यसको लागि तपाईँले राम्रो काम गरिदिनुहोस्, त्यो आफै लाजमा पर्नेछ। आमेन। यसकारण हामीले दुष्ट आत्माबाट छुटकारा होस् भनेर हामी प्रार्थना गर्दछौँ है। तपाईँहरूको लागि जति पनि रोगी बिमार हुनुहुन्छ तयारी हुनुहोस् है। तपाईँको जहाँ जहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस्, तपाईँले एउटा तातो शक्ति आउनेछ है। तपाईँभित्र दुष्ट आत्मा छ, टुनोमुना पेसहरू लागेको पेसोहरू छ, तपाईँ काम नथाल्नुहुन्छ अनि त्यो कामदैमा तपाईँ चाहिँ नडराउनुहोस्। अनि तपाईँको बच्चा बिरामी छ, त्यहाँ टाउकोमा हात राख्नुहोस्, जिउमा हात राख्नुहोस्, त्यो बच्चाहरू रुँदै जानेछ। रुयो भन्दैमा ती बच्चासँग काम कुरो नगर्नुहोस्, किनकि त्यहाँ परमेश्वरले काम गरेको हुन्छ। काम गर्दाखेरि दुष्टको शैतानले त्यहाँ रुवाउँछ। अनि तपाईँमा पेसो आत्माहरू छ भने तपाईँ त्यहाँ ढल्न सक्छ, तर ढल्ल भनेर नआत्तिनुहोस्, किनकि परमेश्वर सम्हाल्ने हुनुहुन्छ। अनि बरु तपाईँको छेउछेउतिर कुनै चोटपटक लाग्ने कुराहरू छन् भने बरु तिनलाई हटाउनुहोस् र तपाईँ अहिले यतिखेर निको हुनेछ। आमेन। निको हुन तयार हुनुहुन्छ? प्रभु येशू निको पार्न तयार हुनुहुन्छ। आमेन। हात राख्नुहोस्, तपाईँको आफ्नो जहाँ दुखेको छ हात राख्नुहोस्, छातीमा राख्नुहोस्, टाउकोमा राख्नुहोस्, यदि दुखेको छैन भने तपाईँले आशिष पाउनेछ। ओ hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah. Rido rabasi ravi darabasi ravi sidarabasi ravi hidarabasi ravi rikuru rabasi ravi hinduru rabasi ravi sanduru rabasi ravi himunili hindu rabasi ravi lesigandhu rabasi ravi sakuri rabasi ravi rikuri rabasi ravi ribara rabasi ravi ibara rabasi ravi sibara rabasi ravi sabara rabasi ravi hinduru rabasi ravi sinduru rabasi ravi sanduru rabasi ravi rido rabasi idara rabasi rabasi idara rabasi ravi प प प प प प प पवित्र आत्मा अभिषेक अभिषेक। हरेक दुष्ट आत्माहरू जा, हरेक रोग बिमारहरू जा, हरेक टुनामुनाहरू जा, हरेक तन्त्र मन्त्र काला जादु काला भेदहरू जा, म तँलाई आज्ञा दिँदैछु, यो शरीरबाट निस्केर जा। त्यहाँ जतिजना प्रार्थनाले सुनिरहेको छ त्यो हरेकको जीवनबाट त निस्केर जा। सपनाद्वारा गोलमोल ल्याउने आत्माहरू निस्केर जा, छल गर्ने आत्माहरू निस्केर जा, दुष्ट आत्माहरू निस्केर जा, रोग बिमार ल्याउने छोपो आत्माहरू, भेदो आत्माहरू जा, टुनामुना तन्त्र मन्त्र काला जादु काला भेदहरू जा। प्रभु येशूको नाममा म तँलाई आज्ञा दिँदैछु। म परमेश्वरको शक्ति, म परमेश्वरको सन्तान, म प्रभुको दूत हुँ, म परमेश्वरको आवाज हुँ। जा प्रभु येशूको नाममा, प्रभु येशूको नाममा तँलाई आज्ञा दिएपछि छोड। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूको जादुको बुट्टीहरूको विरुद्धमा छु, जसद्वारा तिमीहरू मानिसहरूलाई चरल झैँ पासोमा पार्छौ। म तिमीहरूको हातदेखि ती खोस्नेछु, तिमीहरूले चरल झैँ पासोमा पारेको मानिसहरूलाई म छुटकारा दिन्छु। प्रभु येशूको नाममा छुटकारा, प्रभु येशूको नाममा चङ्गाइ। अब म उनीहरूको तन्त्र मन्त्र नष्ट गर्नेछु र तिनीहरूले कहिले झारफुक गर्ने छैनन् भन्छ प्रभु येशूको नाममा। नहुम 1:13 भन्नु छ, म उनीहरूको जुवा तेरो काँधबाट भाँचाइदिनेछु र तेरा बन्धनहरूलाई टुक्रा टुक्रा पारिदिन्छु। प्रभु येशूको नाममा टुक्रा भएछ। हरेक पापको बन्धन तोडिन्छ, श्रापको बन्धन तोडिन्छ, ढुनामुनाको बन्धन तोडिन्छ, तन्त्र मन्त्रको बन्धन तोडिन्छ, अन्धकारको शक्तिको बन्धन तोडिन्छ प्रभु येशूको नाममा। Touch, you are free in the name of Jesus. प्रभु येशूको शिरमा लगाए काँडा मुकुट चोटद्वारा निको भएछ। प्रभु येशूको हातमा उठाए काँटीको चोटद्वारा निको भएछ। प्रभु येशूको कोखमा रोपे भालाको चोटद्वारा निको भएछ। प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोटद्वारा निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भयो रगतको शक्तिमा छुटकारा। प्रभु येशूको पवित्र नाममा चङ्गाइ। You are free in the name of Jesus. Touch, touch. Free in the name of Jesus. Be healed in the name of Jesus. Be healed in the name of Jesus. Be released in the name of Jesus. Be released in the name of Jesus. You are free in the name of Jesus. ओ दुष्ट आत्माहरू जा, क्यान्सरको रोगहरू जा, पेटका पत्थरीहरू जा, किडनीका पत्थरीहरू जा, पित्तथैलीको पत्थरीहरू जा, क्यान्सर रोगहरू जा, ब्लड क्यान्सरहरू जा, दमको आत्माहरू जा, सुगर प्रेसर नर्मल भएछ, आँखाको बिमारीहरू जा, कानको बिमारीहरू जा, कानको पर्दा खुलिछ, दाँतको बिमारीहरू जा प्रभु येशूको नाममा।
ओ र ब ब ब ब ब ब ब ब ब ब। छाती दुख्ने, घाँटी खसखस हुने, रिङ्गटा चलाउने आत्मा, पेट दुखाइल्याउने आत्मा जा, ढाडका दुखाइहरू जा, घुँडाको दुखाइहरू जा, दुर्बल आत्माहरू जा प्रभु येशूको नाउँमा, यसै गरी जा प्रभु येशूको नाउँमा। र ब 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 ब। Touch. Free in the name of Jesus. Free in the name of Jesus. लङ्गडा कुचो आत्माहरू जा प्रभु येशूको नाउँमा, लङ्गडा कुचो आत्माहरू जा प्रभु येशूको नाउँमा, प्यारालाइसिसका आत्माहरू जा प्रभु येशूको नाउँमा, प्यारालाइसिसका आत्माहरू जा प्रभु येशूको नाउँमा। उहाँले थकितहरूले बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि दौडिनेछन्, तिनीहरू हिँड उठ्नेछन् र तिनीहरू दौडनेछन् र थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् र मूर्छा पर्ने छैनन्। प्रभु येशूको नाउँमा। Touch. Free in the name of Jesus. Free in the name of Jesus. Free in the name of Jesus. जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ। परमप्रभु बारे म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुईबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडिरहने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्न आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालामा लदार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरे हुनाले म त्यसलाई छुट्याउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःख घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट हुन्छ, त्यसलाई म उद्धारको दर्शन दिने। परमेश्वर, तपाईँको वचन उहाँहरूको जीवनमा पुरो भएको होस्। अशुद्ध आत्मा निस्केर जाउन् प्रभु येशूको नाममा। रोग बिमारहरू हटिन्छ प्रभु येशूको नाममा। टुनामुनाहरू हटिन्छ प्रभु येशूको नाममा। क्यान्सर रोगहरू जा प्रभु येशूको नाममा। ब्लड क्यान्सरहरू जा प्रभु येशूको नाममा। पेशो आत्माहरू जा प्रभु येशूको नाममा। भेदो आत्माहरू जा प्रभु येशूको नाममा। आँखाको बिमारहरू जा प्रभु येशूको नाममा। दाँतको बिमारहरू जा प्रभु येशूको नाममा। कानको बिमारहरू जा प्रभु येशूको नाममा। बहिरो र गुङ्गो आत्मा जा प्रभु येशूको नाममा। लङ्गडा र कुँजो आत्मा जा प्रभु येशूको नाममा। ब्लड क्यान्सरहरू जा प्रभु येशूको नाममा। दमको आत्माहरू जा प्रभु येशूको नाममा। सर्भाइकल रोगहरू जा प्रभु येशूको नाममा। दुखाइ पीडाको आत्माहरू जा प्रभु येशूको नाममा। ढाडका दुखाइहरू जा प्रभु येशूको नाममा। पेटका बिमारहरू जा प्रभु येशूको नाममा। घुँडाको दुखाइहरू जा प्रभु येशूको नाममा। सुगर प्रेसर नर्मल भइजा प्रभु येशूको नाममा। Touch. Touch. You are free in the name of Jesus. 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 धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ, उहाँहरूलाई सबैले छुटकारा चङ्गाइ दिनुभएको छ, हरेक रोग बिमारबाट छुटकारा दिनुभएको छ। धन्यवाद। स्वर्गको झ्यालहरू खोलेर, स्वर्गको ढोकाहरू खोलेर उहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। आत्मिक जीवनमा आशिष दिनुहोस्, परिवारमा आशिष दिनुहोस्, चुलो चौकामा आशिष दिनुहोस् प्रभु। आत्मिक जीवनमा आशिष दिनुहोस् प्रभु। टोल छिमेकीलाई हरेक कुरोलाई आशिष दिनुहोस्। खाँचो अभावहरूमा, अन्न बालीहरूमा, पशु पन्छीहरूमा, हरेक कुरोमा आशिष दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, किनकि तपाईँले हुन्छ, जसलाई तिमीले आशिष दिनेछौ तिनी आशिष हुनेछ भनेर तपाईँले मलाई भन्नुभएको छ। धन्यवाद परमेश्वर, तपाईँले आशिष दिनुभएकोमा। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभु मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने छैन, न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। जय मसीह।